नेपाली क्रिकेट टोलीले आज आफ्नो 100औं टी20 अन्तर्राष्ट्रिय खेल खेल्दैछ। स्कटल्यान्डमा टी20 श्रृङ्खला अन्तर्गत नेदरल्यान्डसँगको खेल नेपालको 100औं टी20 खेल हुनेछ। सन् 2014मा आइसिसी टी20 विश्वकप मार्फत अन्तर्राष्ट्रिय स्तरको क्रिकेट यात्रा सुरु गरेको नेपालले त्यस यता 59वटा टी20 खेलेको छ। नेपालले उक्त समय हङकङसँगको खेल खेल्दै टी20 यात्रा सुरु गरेको थियो। त्यसमा भने जित हासिल गरेको थियो। त्यसपछि बङ्गलादेशसँग पराजित भएको नेपालले अफगानिस्तानलाई हराएको थियो। नेपालको पहिलो टी20 टोलीमा रहेका एक खेलाडी मात्र हालसम्म टोलीमा छन्। त्यसबेला खेलेका पेस बलर सोमपाल कामी हालसम्म पनि टोलीमा महत्त्वपूर्ण हिस्सा रहँदै आएका छन्। यद्यपि यस श्रृङ्खलामा भने उनी चोटका कारण उपलब्ध हुने छैनन्। हालसम्म नेपालले खेलेका 59 टी20मा 55 जित निकालेको छ भने 39मा हार बेहोर्दा 2 खेल बराबरी भएको छ। 3 खेल नतिजाविहीन छ। नेपालका लागि टी20मा सर्वाधिक रन दिपेन्द्र सिंह ऐरीले बनाएका छन्। उनले 78 खेलमा 1756 रन बनाएका छन्। त्यस्तै कुशल भुर्तेलले 57 खेलमा 1420 रन बनाएका छन्। कप्तान रोहित पौडेलले 1358 र आसिफ शेखले 1352 रन बनाएका छन्। बलिङमा सन्दीप लामिछानेले सर्वाधिक 108 विकेट लिएका छन्। त्यसपछि करण केसीले 99 विकेट लिएका छन्। आजको खेलमा उनलाई 100औं विकेट लिने मौका पनि छ। नेपालका लागि सर्वाधिक टी20 खेल्ने खेलाडीमा सोमपाल कामी, करण केसी र दिपेन्द्र सिंह ऐरी रहेका छन्। यी तिनैले समान 78-78 खेल खेलेका छन्। कप्तान रोहित पौडेलले 63 खेल खेलेका छन्। सोमपाल नेपालले पहिलो पटक टी20 खेल्दा टोलीका सदस्य थिए। उनी यस टी20 सिरिजमा भने चोटका कारण टिमबाट बाहिर छन्। नेपालबाट हालसम्म 49 खेलाडीले टी20 खेलेका छन्। पछिल्लो पटक नन्दन यादवले हङकङमा 49औं क्याप पाएका थिए। नेपालका लागि अमृत भट्टराई र भुवन कार्कीले एक एक खेल मात्र खेलेका छन्। नेपालको सबैभन्दा ठूलो योगफल 314 रनको छ। 27 सेप्टेम्बर 2023मा मङ्गोलिया विरुद्ध सम्पन्न एसियन गेम्सको खेलमा बनाइएको उक्त योगफल टी20 इतिहासमा पहिलो पटक 300 भन्दा बढी रन बनाएको क्षण थियो। त्यस बेला सर्वाधिक टी20 योगफलको कीर्तिमान कायम भए पनि हाल यो तोडिसकेको छ। सोही खेलमा नेपालका ब्याटर कुशल मल्लले 137 रन बनाएका थिए, जुन नेपालका लागि टी20मा कुनै पनि ब्याटरले बनाएको सर्वाधिक स्कोर हो। हालसम्म नेपालका 5 ब्याटरले टी20मा शतक बनाएका छन्। सबैभन्दा पहिलो शतक पारस खड्काले 2019मा सिङ्गापुर विरुद्ध बनाएका थिए। त्यसपछि कुशल भुर्तेलले फिलिपिन्स विरुद्ध, कुशल मल्लले मङ्गोलिया विरुद्ध बनाएका छन्। दिपेन्द्र सिंह ऐरीले मलेसिया विरुद्ध तथा ज्ञानेन्द्र मल्लले भुटान विरुद्ध शतक बनाएका छन्। टी20मा नेपालको सबैभन्दा कम योगफल 53 रनको छ। 13 जुलाई 2015मा आयरल्यान्ड विरुद्ध बेलफास्टमा भएको विश्वकप छनौट खेलमा नेपालको खराब प्रदर्शन थियो। अविनाश बोहराले माल्दिप्स विरुद्ध 11 रन मात्र दिएर 6 विकेट लिएको नेपालको टी20मा उत्कृष्ट बलिङ प्रदर्शन हो। त्यसबाहेक दिपेन्द्र सिंह ऐरीले एसियन गेम्सकै खेलमा 9 बलमा अर्धशतक बनाएका छन्, जुन रेकर्ड तोडिँदैन, केवल बराबर मात्र हुन सक्छ। उनले एकै ओभरमा 6 छक्का प्रहार गरेको रेकर्ड पनि बनाएका छन्। नेपालले त्यस बीचमा नेदरल्यान्डसँग नै सर्वाधिक 13 पटक खेलेको छ। टेस्ट राष्ट्रमा नेपालले बङ्गलादेशसँग विश्वकपमा 2 पटक प्रतिस्पर्धा गरेको छ। भारतसँग एसियाली खेलकुद र दक्षिण अफ्रिकासँग टी20 विश्वकपमा पनि खेलिसकेको इतिहास छ। नेपालले टी20 इतिहासमा सबैभन्दा बढी जित मलेसिया विरुद्ध दर्ता गरेको छ। मलेसिया विरुद्ध 10 मध्ये 9 खेलमा नेपालले जित दर्ता गरेको छ। त्यस्तै सबैभन्दा बढी हार नेदरल्यान्डसँग बेहोरेको छ। नेपालले 13 मध्ये 7 खेलमा हार बेहोरेको छ। स्कटल्यान्डमा जारी त्रिदेशीय टी20 श्रृङ्खलाको आफ्नो पहिलो खेलमा नेपालले आज नेदरल्यान्डसँग खेल्दैछ। खेल बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण टेलिभिजन, एक्सन स्पोर्ट्स र एडिआर स्पोर्ट्स च्यानल मार्फत युट्युबमा हेर्न सकिनेछ। यसअघि आइतबार भएको श्रृङ्खलाको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डले नेदरल्यान्डलाई 39 रनले हराएको थियो। 161 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 121 रनमा अल आउट भयो। नेपाल र नेदरल्यान्ड बीच हालसम्म भएका टी20 खेलहरूमा 7 खेल नेदरल्यान्डले जितेको छ भने 5 खेल नेपालले जित्दा 1 खेल नतिजाविहीन छ। पछिल्लो पटक नेपाल र नेदरल्यान्ड सन् 2024 को जुनमा आइसिसी टी20 विश्वकपको खेलमा भिडेका थिए, जहाँ नेदरल्यान्ड्स विजयी भएको थियो। त्यसअघि मार्चमा किर्तिपुरमा भएको त्रिदेशीय श्रृङ्खलाको फाइनलमा नेपाल र नेदरल्यान्डसँग पराजित भएको थियो। फाइनल अघि भएको दुई खेलमा भने दुवै टोलीले 1-1 जित निकाले।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खला सकिएपछि त्यही टोलीहरू बीच टी ट्वेन्टी खेल भएको हो। आजको खेल नेपालको सयौं टी ट्वेन्टी खेल पनि हुनेछ। नेपालले हालसम्म खेलेका 99 खेलका प्रतिद्वन्द्वीहरू यस प्रकार छन्। अफगानिस्तान 1, बङ्गलादेशसँग 2, भारतसँग 1, आयरल्यान्डसँग 3, दक्षिण अफ्रिकासँग 1, जिम्बाब्वेसँग 2, भुटानसँग 1, क्यानाडासँग 3, हङकङसँग 12, केन्यासँग 5, कुवेतसँग 3, मलेसियासँग 10, मालदिपसँग 3, मलेसियासँग मङ्गोलियासँग 1, नामिबियासँग 2, नेदरल्यान्डसँग 3, ओमानसँग 8, पपुवा न्युगिनीसँग 6, फिलिपिन्ससँग 1, कतारसँग 3, साउदी अरबसँग 1, सिङ्गापुरसँग 3, थाइल्यान्डसँग 1, युएईसँग 10 र अमेरिकासँग 3 खेल रहेका छन्। नेपाली टिमलाई बेस्ट अफ लक भन्न चाहन्छु। नेपालले खेल्न लागेको सयौं अन्तर्राष्ट्रिय टी ट्वेन्टी म्याचको लागि यहाँहरूले पनि कमेन्ट बक्समा best of luck Nepali team लेख्न सक्नुहुन्छ। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो समाचार यहाँहरूलाई कस्तो लाग्दैछ कृपया प्रतिक्रिया, सुझाव, सल्लाहहरू कमेन्ट बक्समा दिन भने नबिर्सनुहोला र आउँदा दिनहरूमा यहाँहरूले कस्तो समाचारहरूको अपेक्षा गर्नुभएको छ त्यो पनि हामीलाई जानकारी गराउनुहोला।